जनता समाजवादी पार्टि नेपाल फुटेको कुरा यो सरासर गलत हो। जनता समाजवादी पार्टि नेपाल जहाँको त्यहीँ छ। केही दुई चार जनाहरू यो मनस्थिति, पार्टि फोड्ने मनस्थिति पहिलेदेखि बनाइरहेका व्यक्तिहरूको झुन्ड पार्टीबाट उछिटिएर पार्टीबाट भागेर गएर एउटा नयाँ पार्टी बनाएको हो। पार्टि फुटेको भन्ने कुरा यो निराधार कुरा हो। सत्ता पक्षले नै सत्ता टिकाउनका निम्ति केही दुई चारजना माननीयहरूलाई लग्दैमा पार्टि फुट्यो भन्न मिल्दैन। माननीयहरू दुई चारजना माननीयहरू भागेर पार्टी अध्यक्ष बाहिर गएको बेला सत्ता पक्षले नै षड्यन्त्र गरेर जुन खालको गतिविधि गर्यो, 24 घन्टाभित्र पार्टीलाई निर्वाचन आयोगले दर्ता प्रमाणपत्र दिने, अहिलेसम्म कुनै पनि राजनीतिक दललाई त्यस्तो खालको दर्ता प्रमाणपत्रहरू दिएको रेकर्ड देख्नु भएको छ? 24 घन्टाभित्र निर्वाचन आयोगले दर्ता प्रमाणपत्र सँगसँगै दल रोज्ने सूचना समेत निकाल्नु यो दुर्भाग्य हो। यो मुलुककै लागि यस्ता खालका घटनाहरू हुनु, दल फुट्ने र जुट्ने क्रम सधैँ निरन्तर भइ नै राख्छ। यो लोकतन्त्रमा दल बनाउन पाउने सबैको अधिकार पनि हो। तर यो होइन कि सत्ताधारी दलले नै त्यही सत्तामा संलग्न भएको पार्टीलाई फोडेर आफ्नो सत्ता टिकाउनका निम्ति केही दुई चारजना माननीयहरूलाई लिएर उहाँहरूले एउटा उहाँहरूको सुरक्षाको निम्ति एउटा पार्टी बनाएको जस्तो देखिन्छ। यहाँलाई पनि थाहा छ, उहाँहरूले पार्टी दर्ता गर्न जाँदाखेरि निर्वाचन आयोग कानुनहरू निष्क्रिय भएको बेला उहाँले पार्टी दर्ता हुने कुरा यो के हो भने भोलि हामी निर्वाचन आयोगको विरुद्धमा हाम्रो पार्टी केन्द्रीय समितिले अदालत जाने निर्णय गरिसकेको छ। निर्वाचन आयोग जस्तो विश्वास दिलाउने संस्थाले कुनै दलका केही दुई चारजना माननीयहरू उछिटिएर जाने बेला, ऐन र कानुन समेत निष्क्रिय भएको बेला यस्तो गैर राजनीतिक क्रियाकलापहरू गर्नु यो मुलुकको निम्ति दुर्भाग्य पनि हो। र हाम्रो पार्टी फुटाउनका लागि क्षणिक रूपमा दुई चारजना माननीयहरू फुट्दैमा भोलि हामी फेरि अर्को चुनावबाट जुन अवस्थामा थियौँ त्योभन्दा थप सशक्त भएर पनि आउन सक्छौँ। आधिकारिकताको कुरा त तपाईँहरूले बुझ्ने कुरा के हो भने उहाँहरूले जसपा नेपाल किन नराखेको, जसपा किन गराउनु भयो? जुन कि निर्वाचन आयोगले ठ्याक्कै नाम मिल्ने यही जसपाबाट छुट्टिएर गएका साथीहरू महन्त ठाकुरहरू जाँदाखेरि उहाँहरूलाई जनता समाजवादी पार्टी राख्ने कोसिस गर्दा नदिएर उहाँहरूले लोकतान्त्रिक समाजवादी नाम राखेको यही निर्वाचन आयोग हो। निर्वाचन आयोगको प्रमुख पनि उहाँ नै हुनुहुन्छ। उहाँहरूलाई जनता लेख्न नदिने, पार्टीको नामसँग मिल्दोजुल्दो नाम राख्न नमिल्ने, त्यतिखेर अहिले आएर त्यही निर्वाचन आयोगको प्रमुखले जनता समाजवादी पार्टी भनेर दर्ता गरेको छ। अनि उहाँहरू जनता समाजवादी पार्टी दर्ता गराउने अनि जनता समाजवादी पार्टि नेपाल आधिकारिक केही हो भन्न मिल्छ। जसपाको साङ्गठनिक अवस्थामा कहीँ फरक परेको पाउनु भएको छ हजुरले? जसपाको अहिले गएका तराई मधेसका माननीयहरू भनेको 5 जना हो। 5 जनामा एकजना तपाईँको बाँकेबाट भर्खरै अस्ति भर्खरै पार्टीले सिफारिस गरेको छ। पार्टीले सिफारिस गरेर समानुपातिक माननीय हुनुभएको छ, जुन कि उहाँभन्दा अगाडि दुईजना माननीयहरूको दुःखद निधन भयो। उहाँहरू भइदिएको भए यो अवस्था आउने पनि थिएन। नयाँ माननीय हामीले हाम्रो प्रदेशको माननीय भनेर पहल गऱ्यौँ र उहाँको नाम सिफारिस भयो। सिफारिस भएको एक महिना नबित्दै उहाँहरू अर्को दल दर्ता गर्ने अभियानमा लाग्नुभयो। यो षड्यन्त्र के हो भने सत्ता पक्षले आजदेखिको षड्यन्त्र होइन, लामो समयदेखिको यो के हो भने पार्टी फुटाउने अभियान उहाँहरूको जुन थियो त्यो चिजमा उहाँहरू पार्टीका केही दुई चारजना माननीयहरूलाई लगेर एउटा पार्टी निर्माण चाहिँ गर्नुभएको छ। तर जनमतको हिसाबले तपाईँ सप्तरीमा नवल किशोर शाह कतिजना मान्छे लिएर जानुभएको छ यहाँहरूले सोध्न सक्नुहुन्छ।
सिराहामा वीरेन्द्र प्रसाद महतो कतिजना मान्छे लिएर गए, एकजना उहाँको पछि गएको अहिलेसम्म कसैको विज्ञप्ति देख्नु भएको छ भने भनिदिनुहोस्। सप्तरी र सिराहाको अवस्था त्यही हो। केही हाम्रो पार्टीलाई अलिकति भए पनि क्षति भएको भनेर बाँके र पर्सा हो। बाँके र पर्सामा पनि दुईजना साथीहरू जिल्ला कमिटीका प्रदीप यादवसँग उहाँहरू जानुभएको छ। बाँकी साथीहरू पर्साको जिल्ला कमिटीको एकजना मान्छे कोही कता दायाँ बायाँ गर्नुभएको छैन, सबै संस्थापन पक्षमै हुनुहुन्छ। र हाम्रो बाँकेको अवस्था तपाईँले हेरिसक्नु भएको छ। यहाँको जिल्ला अध्यक्ष जनप्रतिनिधि पनि हुन्छन्, नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयर, उहाँ हामीसँगै रहने, हिजो मात्रै विज्ञप्ति निकाल्नु भएको छ। त्यसै गरी नरैनापुर गाउँपालिकाको अध्यक्षको कुरा गर्छु, उपाध्यक्ष सबै हामीसँग हुनुहुन्छ। र लुम्बिनी प्रदेशका माननीयहरू समेत अहिलेसम्म के हो भने जनता समाजवादी पार्टी नेपालमै उहाँहरू हुनुहुन्छ, जनता समाजवादी पार्टी नेपालमै बस्ने खालको कुरा हामीसँग गर्नुभएको छ। होइन, अहिले दल फुटाउनु पर्ने समस्या के थियो, त्यो दल फुटाउनु पर्ने कारण के थियो भने कुनै सैद्धान्तिक मुद्दाहरूमा समस्या देखिनु पर्थ्यो, पार्टीको वैचारिक कुनै लडाइँ देख्नु भएको छ, कुनै वैचारिक लडाइँ छैन, विचार सिद्धान्तमा कुनै खालको लडाइँ छैन। पार्टी फुट्ने भनेको त वैचारिक रूपमा कुरा नमिलेमा, अब सत्तामा पुग्नकै निम्ति, सरकारमा जानकै निम्ति, मन्त्री बन्नका लागि हो भने इस्तियाक राईजीलाई त पार्टीले तीन तीन पटक माननीय बनायो। मुलुकको सबैभन्दा ठुलो मन्त्रालय भौतिक पूर्वाधार र सहरी विकास मन्त्री जनता समाजवादी पार्टी नेपालले बनाएकै हो। उहाँ अहिले माननीय हुनुहुन्न, तर उहाँ मन्त्रीमा जानको लागि हतार थिएन। त्यसै गरी प्रदीप यादवलाई 2 वर्ष भएको छैन वन मन्त्री बनाएको छ। अब पार्टीमा थुप्रै माननीयहरू भए बेला पालै पालो गर्दा 2-4 वर्ष समय लाग्छ, तर एउटै मान्छेलाई पटक पटक मन्त्रीमण्डलमा पठाउनु कतिको जायज कुरा हो, यो सबैले मनन गर्ने कुरा हो। अशोक राई भर्खरै मन्त्रीमण्डलबाट बाहिरिएको सरकार फेरबदल हुँदा, त्यसकारण हाम्रो पार्टी नेतृत्वको कमी कमजोरी यहाँ कहीँ कतै देखिँदैन। किनकि अहिले उहाँहरू भागेको पहिलो त के हो भने पहिले महाधिवेशन माग गर्ने, पार्टीको महाधिवेशन समयमा भएन, धेरै लामो समय भयो भन्ने खालको महाधिवेशन तोकिसकेपछि आफै बसेर कार्यविधि बनाउने प्रतिनिधि चयनको, अनि प्रतिनिधि चयनको कार्यविधि जिल्ला जिल्लामा पठाइसकेपछि महाधिवेशनमा चुनाव हार्छौँ, हाम्रो राजनीतिक अस्तित्व समाप्त हुन्छ भनेर भन्ने डरले उहाँहरू हतार हतारमा यो पार्टी गएर सत्ता पक्षका केही नेताहरूको घरमा, केही नेताहरूको ठाउँ ठाउँमा पुगेर उहाँहरूले जी हजुरी गरेर हात जोडेर बिन्ती गरेर यो पार्टी फुटाइदिनुहोस् भनेर अध्यादेश ल्याइदिनुहोस् भन्दा अध्यादेश ल्याउन नमानेपछि निर्वाचन आयोगलाई सत्ता पक्षकै केही नेताहरूको संलग्नतामा यो पार्टीलाई दुई चारजना माननीयहरूको झुन्डलाई लगेर केही समयका लागि आफ्नो सत्ता स्वार्थ, सत्ता टिकाउनका निम्ति उहाँहरूको एउटा पार्टी बनाइदिएको छ। त्यसकारण यसमा हाम्रो पार्टी नेतृत्वको कुनै पनि कमी कमजोरी देखिँदैन। पालै पालो मन्त्री बनाइएका मान्छेहरू छन्। अस्ति भर्खरै समानुपातिकको तेस्रो नम्बर भएको मान्छेलाई पनि समेत लगेर के भने निर्विकल्प निर्विवाद रूपमा के भने माननीय बनाएको, उहाँसँग के अन्याय गरेको थियो पार्टीले? यो नियतमाथि प्रश्न उठ्ने कुरा हो। र के हो भने अधिवेशनदेखि भाग्ने, महाधिवेशनसँग डराएको मानसिकताका कारण यो पार्टी फुटाएका हुन् साथीहरूले। अब यसमा के भने पार्टी फुटाउने भन्दा पनि पार्टी छोडेर गएका हुन्, यसरी लिइदिनु होला। जनता समाजवादी पार्टी नेपालको यही जेठको 28, 29, 30 मा महाधिवेशनको तय भएको छ र तोकेको समयमा महाधिवेशन हुन्छ, नयाँ नेतृत्व आउनेछ। जसपा नेपालको अहिलेको अवस्थामा उपेन्द्र यादवको विकल्प देखिँदैन। उपेन्द्र यादवको नेतृत्वमा नयाँ समिति चयन हुनेमा हामी विश्वास गरेका छौँ र जनता समाजवादी पार्टि नेपाल जुन अवस्थामा थियो त्यही अवस्थामा छ। दुई चारजना माननीय गणित हिसाबले दायाँ बायाँ हुन सक्छ गणितीय हिसाबले, तर जनमतको हिसाबले जनता समाजवादी पार्टि नेपाललाई कुनै पनि खालको असर परेको छैन, त्यो प्रभाव परेको पनि छैन। किनकि जनता समाजवादी पार्टि जनताको बीचबाट एउटा जनताको हक र अधिकारका निम्ति जनताको सङ्घीयताप्रतिको चाहना र लोकतन्त्र सामाजिक न्यायका निम्ति जनता समाजवादी पार्टि नेपाल यो मुलुकका तमाम उत्पीडित राष्ट्रियताहरूको हक र अधिकार सुनिश्चित गर्नका लागि सङ्घर्ष गरेर बनेको पार्टी हो। त्यसकारण ती उत्पीडित राष्ट्रियताहरू जनता समाजवादी प्रति उहाँहरूको लगाव छ। ती राष्ट्रियताहरूको लगावका कारण जनता समाजवादी पार्टीलाई कुनै पनि असर पर्दैन। जनता समाजवादी पार्टि थप आउने दिनमा सशक्त भएर आउनेमा विश्वास छ। अहिले यहाँहरूले प्रदेश नम्बर 1 को इलामको निर्वाचनलाई हेर्नुहोस्, कङ्ग्रेस, एमाले र माओवादीलाई पहिचानवादीहरूको एउटा टिमले टक्कर दिएको छ, थप मजबुत हुँदै गरेको सङ्केत गरेको छ। पहिचानवादीहरूको एउटा समय आउनेछ जुन दिन के हो भने जनता समाजवादी पार्टि नेपाल त्यसको नेतृत्व गरेको छ, पहिचानवादीहरूको यो मुलुकका उत्पीडित राष्ट्रियताहरूको नेतृत्व गरेको छ। त्यसकारण जनता समाजवादी पार्टीसँग यो मुलुकका आदिवासी, जनजाति, मधेसी, दलित लगायत अन्य उत्पीडित खसारेहरू सबैको सहभागिता छ जनता समाजवादी पार्टि नेपालमा। र अहिले यो पार्टी फुट्यो भन्ने जुन भ्रम सिर्जना गरिएको छ, हामी अस्ति भर्खरै 7वटै प्रदेशका अध्यक्षहरूको बैठकले जनता समाजवादी पार्टि नेपाल हाम्रो गौरवको विषय हो, जनता समाजवादी पार्टि नेपालप्रति हाम्रो लगाव छ, हामी जनता समाजवादी पार्टि नेपाललाई कमजोर हुन दिन्नौँ भन्ने खालको प्रतिबद्धता समेत सबैको आएको छ। हामी सँगै बसेर एउटा सङ्कल्प गरेका छौँ, थप यो पार्टीलाई बलियो बनाउने गरी अगाडि बढ्नेछौँ र दुई चारजनाको झुन्ड जाँदैमा जनता समाजवादी पार्टि नेपाल फुट्यो भन्ने यो भ्रम सरासर निराधार कुरा हो। जनता समाजवादी पार्टि नेपाल यो मुलुकका उत्पीडित राष्ट्रियताहरूको एउटा मूल घर हो। यो मूल घरमै सबै साथीहरूलाई सहयोग गरेर यो पार्टीलाई थप मलजल गरेर अगाडि बढाउन सबैमा म हार्दिक अनुरोध पनि गर्दछु।